राजा बादीहरू जा मुला घोप्टो पारेर हान्दिन्छु तेरो कन्डो फुट्ने गरी होइन। पहिले राजा थियो, 7 जना रानी थियो, अहिले 7 जना राजालाई अहिले एकजना रानीले फनफनी घुमाइदिरहेको छ, यति हो यति हो यति हो यति हो, चारवटा रोज दिया हो होइन। अविनाश को कोलाई चित्त बुझ्यो? म भागे नजान सर्जेस बस्न, गेम जिताइदिन, ऊ त 100 हानिन्छ को। सर्जेस गिफ्ट हान्दैन बाबु प्लिज हेर, अनि सुत्छु म, अब भोलि ड्युटी जानु छ। दिदी छ्या अरे सर्जेस गेम जिताएर जा। अब बुस्टिङ पो प्रयोग गरेछ त उता त। ला सर्जेस मैले जित न हौ, तिमीले छाडा मात्रै बोल्नु आउँछ भनेर सोचेको छ होला, ल्याऊ न कुरा, तिमीहरूले त पोलिटिक्सका कुरा तिमीहरूले सोचे जस्तो नबोलौला, मेरो नलेज अनुसार म कुरा राख्छु। यो प्लेटफर्म भनेको ओपनली आफ्ना मनका कुराहरू पोख्ने ठाउँ हो यो पोलिटिक्सको कुरा। Thank you सोल्टी, मेरो डियर बमजन सोल्टी आउनुभयो। गुड गुड अविनाश पोगटी धन्यवाद। आमा बमजन सोल्टी मलाई फेरि पनि जिताइदिनु, thank you. अझै जितिन हौ सर्जिस, thank you Soaltee. सोल्टी भन्थे कि के भन्थे ओइ म, अनि तपाईँ त मेरो साथी थियो त, अनि कसले उडायो? छ्या मान्छे चाहिँ चिन्छु। अब 84मा एमाले काङ्ग्रेस हालत कस्तो हुन्छ? ऐ म त यो त मलाई जान्दिनँ, एमाले काङ्ग्रेस सबै उस्तै लाग्छ मलाई त्यो राजनीतिक कुराहरूमा। एमाले न काङ्ग्रेस म राजनीति भन्ने कुरामा चाहिँ के भन्दैन, म चाहिँ सबै मिली मतमा तपाईँले उडायो, मैले उडाएन, फलो ब्याक दिनु, कस्तो उडाउने मैले कसरी, कतिजना चिनेकोहरू सबै यस्तो गर्यो। साउन आएन, साउन आएको छ। पल्लो कोठा यत्रो कोठा छ हो, पल्लो कोठामा खोइ को सुतेको छ, यत्रो कराउँछ यार निन्द्रिन। दिदी you don't know anything about kind of, please keep quiet अरे। Shut up your mouth man.
लुङ्गा यो last match ल।
Bamjan Cholti thank you so much. सोल्टी भने मलाई थाहा छैन, भाइ भन्थे कि सोल्टी भन्थे।
लुङ्गा लास्ट गेम है यो ल, अनि सुतौँ।
अहिलेको सरकारमा उनीहरू छन् र सत्ता जनतामा निहित छ कि छैन भन्ने कुराले निर्धारण गर्छ, सो भन्नुहोस् दिदी। हो thank you जीवित।
केटाहरूको लाइनमा आएर जे पायो त्यही भन्छ गधा।
यस्तो छ, मिले मतो सबै कुरा मिले मतोमा जाने हो। यी सबै कुराहरू एउटाले लुटेर खाइसक्छ अनि उनीहरू बिचमा यही हो, एकअर्काको मतभेद टाइपको उनीहरू राख्ने, हामीलाई पङ्गा बनाउने हो। जनता हामी पङ्गा हो गाइज। हेर्नु यो साला चोरहरूले हामीलाई पङ्गा बनाइरहेको छ।
साथी हारेको हारे नि, हारेको हारे नि, खोइ जिताउँदैनन् त।
यो बाहिर बाहिर झोला बोकेर हिँड्नेहरू एकअर्कामा उनीहरू लडाइँ गर्ने, हामी महा पागल हो जनता, हामी पागल हो।
लास्ट म्याच हो यो, नखेल्ने झगडा गर्दा
त्यही भएर हामीले जति बेला चुज गर्ने बेलामा चाहिँ, हामीले भोट हाल्ने बेलामा चाहिँ पछि कराउने होइन, पहिला भोट हाल्ने बेलामा चाहिँ हामीले सबै कुराहरू विचार गरेर भोट दिने गर्नुपर्छ।
लगाएर।
दिदीको भिडियो हेरेर आएको, so beautiful, thank you Niru. त्यो चाहिँ हो के कुरो सुनिस्यो, हामीले पागल बनाउँछ यिनीहरू भित्र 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 उनीहरूको पालै पालो सत्तामा पुग्ने, पालै पालो देशलाई लुट्ने, उनीहरूको भुँडी अगाउने, उनीहरूको छोराछोरी अमेरिकामा बसेर पढाउने, उनीहरूको छुट्टै खेला छ उनीहरू। हामी तपाईँ म जस्तो जनता चाहिँ के हो भन्दा कुसुले हो कि हामी।
Thank you, thank you, welcome, welcome.
अब हामी पनि कुसुले बन्नु परेको छ। कसरी भन्दाखेरि यदि म यो देशमा थिइनँ भने मैले नेपालमा कुनै न कुनै पार्टीको एउटा झोला बोक्नै पर्थ्यो, झन्डा बोक्नै पर्थ्यो।
ID के हो, नाम चल्न नै आएन।
किनकि मलाई सबैभन्दा ठुलो कुरो मेरो घाँस बाँस र कपास हो कि मेरो परिवार ठुलो कुरा हो कि होइन भन्नुहोस् त। मैले त्यही कारणले मैले एउटा न एउटा झन्डा बोकेन भने मैले भात खानु पाउँदैन कि नेपालमा कुनै अप्सनै छैन। मैले एउटा न एउटा पार्टी समातेन भने म नेपालमा बाँच्नै सक्दिनँ। अब ती बिचरा तिनीहरू बाध्य छन् कि ती जनताहरू बाध्य छन् जो झोला नबोकिकन बेलुकी भातै टर्दैन, बुढीले एउटा पटुकाको लगाउन, एउटा धोती साडी लाउन पाउँदैन, बच्चाको एजुकेसन हुँदैन, मान्छेको मजबुरीको कारणले यी सबैजनाले बुझेको केही पनि छैनन्।
कालो चकचकेहरू भएको मलाई टन्सिल भएको छ क्या।
यी जति नेता बनेर हिँडेका छन् यी पातकीहरू, यिनीहरूलाई
महिना नै भइसक्यो। आज 30 भयो नि त साथीहरूसँग गएको बिहान।
केही पनि थाहा छैन। राजनीतिको विषयमा यिनीहरूलाई केही नै थाहा छैन।
रुगा लागिसक्यो, रुगा लागेर घाँटी चर्किर भएर मैले
तर पनि उनीहरूलाई के छ भन्दा बाध्यता छ। यदि म पनि भएको थिएँ भने मैले एउटा झोला बोकेर र एउटा काङ्ग्रेस कम्युनिस्ट के मलाई जहाँबाट फाइदा छ म त्यहीँ हिँड्छु।
मिलेकोमा म्यासेज गरेको रिप्लाई नै गर्दैन।
मलाई कुनै त्यहाँभित्रका सिद्धान्तहरू के के हुन्, अब पार्टीको सिद्धान्त के छ, कुन पार्टीले देशको लागि सोध्छ भन्ने कुरा त्यो मेरो लेखाजोखै छैन।
कहिले त हाल्छु। त्यो टिकटकको मैले म्यासेज गरेको गरेन रिप्लाई।
मलाई कहाँबाट कुन पार्टीले चाहिँ मलाई दुई पैसा दिन्छ, मेरो बालबच्चा हुर्काउँ, मेरो बिहान बेलुकीको बुढीको बालबच्चा बुढीको छाट्टाहरू, यही त हो नि। तपाईँ भयो भने त्यही गर्नुहुन्थ्यो। बिचरा झोलेहरूलाई गाह्रो छ। राष्ट्रिय स्वतन्त्र पार्टीको स्थानमा आउन सक्ने सम्भावना छ त? हजुर केही राय र सुझाव है जीवी, thank you so much, कति राम्रो बोलेको। अब मैले एउटा कुरा भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा मैले रवि लामिछाने, हुन त भुसुनाले स्वर्ग थाम्नु कहिले सक्दैन।
नकिन साह्रो भएर खोकी लागेर यार कफ जमेर ज्वरो आएर म त बिरामी भएको थियो हौ।
गुड नाइट दिदी निरु बाई। भुसुनाले स्वर्ग थाम्नु सक्दैन गाइस, कहिले पनि कहिले पनि है।
उनीहरूको चाड
बिचरा अब लामिछानेले हाम्रो रवि दाजुले पनि बहुत कोसिस गर्नुभएको हो र उहाँ मलाई जति लाग्छ मलाई फसाउन धेरै कोसिस पनि गर्यो, तर अलिकति डाउन चाहिँ भयो है गाइस।
पनि बिमार हामी साथीभाइ चाहिँ के गर्ने, साडी लाउने हिँड्ने।
ए मुदिर के छ खबर? धनेन्द्र सुब्बा, नेताको पारा हेर्दा सबैलाई लडेर घोप्टो डान्स सिकाउनु पर्ने खालको छ निश्चल। छ्या, सहकारी ठग हो त्यो रवि धनेन्द्र सुब्बा। म खै उसलाई त्यो गर्न खोजेका हुन् या त उसले गरेको हो, यदि गरेको थियो भने त उसलाई जेल हुनु पर्थ्यो। तर रवि दाजुले पनि जति कराए जति भोके त्यति काम चाहिँ गरेनन्। मलाई त्यो चाहिँ लाग्छ, मेरो प्रस्पेक्ट हो यो मेरो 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 स्वतन्त्र मेरो मेरो आफ्नो विचार हो। सुराज के छ हौ मुदिर, तिमी त गएर हराइहाल्यौ, ठिकै छ ठुला मान्छेहरू है। यदि उसले त्यो गरेको हो भने चाहिँ हो भने होइन, मलाई चाहिँ जति बोल्नु भयो उहाँले गर्नु भएन। म चाहिँ रवि लामिछानेबाट टोटल्ली डिसपोइन्ट हो म।